नमस्कार, म शिव नारायण जोशी तर्फबाट आज शिव नारायण जोशी च्यानलमा राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठान नेपालको संयुक्त प्रस्तुतिमा काँठे किङद्वारा यो प्रसारण हुँदैछ। यो पहिलो भाग हुँदैछ, दोस्रो भाग पनि जान्छ। यसको लाइन छ। यसमा कथा मधुमालतीको कथालाई जोडेर गर्न लागेका छौँ र यस प्रस्तुतकर्ताहरू र कलाकारहरू भोजराज साप्कोटा, राम् प्रसाद अधिकारी, रुद्रप्रसाद अधिकारी, सालीग्राम साप्कोटा, डोल्बहादुर लामा, टीका भट्टराई, शिव केसी हुनुहुन्छ। त्यस साथै म पनि भजन ग्रुपमा छ। यसै गरी हाम्रो क्यामेरामा सहयोग गर्ने शर्मिला गौतम हुनुहुन्छ। यसै गरी अरू विभिन्न साथीहरूले साथ दिइरहनु भएको छ र यस सुन्नु नभुल्नुहोला के कस्तो छ। यो हाम्रो धर्म सांस्कृतिक यो संस्कार हो र हाम्रो पुरानो कथाबाट महाभारतको कथाको टुक्काबाट यो गर्छ। यो रेगुलर हप्ताको एकचोटि या दुईचोटिसम्म जानेछ। र राम्रो नराम्रो यहाँहरूले कमेन्ट गरेर भन्नुहोला। यो हाम्रो लोभ उन्मुख चुड्के भजन हो। यसलाई बालन पनि भन्छ, चुड्के बालन पनि भन्छ र लोक भजन पनि भन्छ। यो खैँचडीद्वारा र प्रस्तुत गरिन्छ। जता पूर्व पश्चिम उत्तर दक्षिण जहाँ पनि गाए पनि यसको एउटै लय हुन्छ। बालनको अलिकति फरक हुन्छ र चुड्के भजनको एउटै हुन्छ। गुरुहरूद्वारा प्रस्तुत गरेको हुन्छ। यसैलाई सबैले माया गरौँ। हाम्रो नेपाल राष्ट्र चिनाउने यो लोक भजनलाई धन्यवाद। नमस्कार।
हे राम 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 पहिला राति, ए हरे राम पहिला राति।
गणेश साई मुखमा आई बसुन सरस्वती माई। नारायण सबलाई नमस्कार।
हरे राम सबलाई नमस्कार।
तारा नारायण हरि राम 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 बोल मुखले दाँतले गर दान। यसो बिहान साँझ बिहान बेलुका सधैँ जुन प्रकार हुन्छ जब रामको नाम। नारायण हरि भजे तरिन्छ।
हरे राम हरि भजे तारिन्छ।
हरि राम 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 कैलाशपुरको टाकुरामा चुल्किहाल्यो घाम। ए रावणले मारी आउने अन्तर्यामी राम राम राम। ए बुढा कति मेरो मेरो धन छैन भनौँ भने घरभरि धन छ, यो पापी बुढो कति मेरो मेरो भन्छ। नारायण मेरो मेरो भन्दैमा
हरे राम मेरो मेरो भन्दैमा।
संसार छुटी जान्छ
मेरो मेरो भन्दैमा।
यो छोरा मेरो, यो छोरी मेरो, यो मेरो प्रिय, यो मेरो बुबा, यो मेरो मामा। हरे राम राम नाता गोता भन्दा भन्दै ओहो नारायण संसार छुट्ने छ।
हरे राम संसार छुट्ने छ।
नारायण ठुलो खेती मेरो, ठुलो बारी पनि मेरो, यो गाई भैँसी वस्तु सम्पत्ति मेरो, मेरो मेरो भन्दा भन्दै यो छोरा मेरो, यो छोरी मेरो, यो बाउ मेरो, यो आमा मेरो, श्री सम्पत्ति जतै भए नि मेरो मेरो भन्दा भन्दै नारायण जान्छौँ छोडेर।
हरे राम जान्छौँ छोडेर।
संसार छुटी जान्छ। आखिरी लानु केही छैन, न बाउ जान्छ न आमा जान्छ न दिदी बहिनी न दाजुभाइ न स्त्री न परिवार न छोराछोरी जान्छ न धन सम्पत्ति लान्छ। आखिरी ए नाङ्गै आयो मुठी पानी आयो हात पसारी जानुपर्छ। नारायण हाम्रो को छ
हरे राम हाम्रो को छ।
संसार छुटी जान्छ।
बाउ आमा कलबन्दी हुन्छन्, ए विषय हो जेल, छोराछोरी हात गाडी त्रिय हुन्छन् नेल। मेरो विषय वस्तु भन्दा भन्दै आखिरीमा छोडी जान पर्छ, बाँचुन्जेल पनि यो मेरो यो तेरो यो मेरो भन्दा भन्दै। नारायण उमेर ढल्किन्छ।
हरे राम उमेर ढल्किन्छ।
मर्दा धन्दै मेरो मेरो भन्दै। नारायण हाम्रो रगत पाखुरा जति बलियो छौँ झेला बाउ पनि आफ्नो, आमा पनि आफ्नो, दाजुभाइ दिदीबहिनी पनि सबै आफ्नो हुन्छ। आखिरीको यो पाखुरा गल्दै गएपछि झिँगाले पनि लात्ती हान्छ कि।
लात्ती हान्दो रहेछ।
हरि राम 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 के सम्झनु कुरा र पाप पुण्यको पोको दुईटा पोको लिएर न यता भाग्नु न उता भाग्नु, नारायण गर्ने कसो।
हरे राम गर्ने कसो।
अन्त्यको अवस्थामा गर्ने कसो। नारायण एउटा पापको पोको बोक्छौँ, एउटा धर्मको पोको बोक्छौँ। हरि राम राम आखिरी जान्छ ती पापको पोकोलाई पनि साउ बनेर आउँछ, काग बनेर ठुङ्छ ठुङ्गिरहन्छ त्यो पोको, धर्मको पोको खोस्नलाई। उतातिर भन्छौ भने ए छोराछोरी बाँदर बनेर आउँछ त्यो पोको खोस्नलाई। ए आखिरीको छेउमा ए घरका प्रियाहरू हुन्छन्, ए राम्रा दिए राम्रा खाना पाए राम्रै मेरो स्वामी भन्छन्। नभने केही झ्याउकेरी त्यही पापको पोको धर्मको पोको के छ, धर्मको पोकोलाई खोस्नु आउँछन्। नारायण आफ्नो कोही छैन।